हजुरलाई हैन
छुर्पीको क्यारेक्टरमा पनि देखिरहनु भएको छ, दर्शकले माया पनि गरिदिइरहनु भएको छ।
सबैले गर्दा चुर्पी सुन्यो है क्या चुर्पी
होइन, छुर्पी नै हो, उहाँले पनि भन्नुभएको छुर्पी नै भन्नुभएको।
हजुर।
तर दर्शकहरूले कतिजनाले माया गरेर कसैले चुर्पी भन्छ, कसैले चर्पी पनि भन्छ, जसले जे भने नि माया गरेर भन्या हो।
यो सिटिङ स्पोर्ट चाहिँ मलाई पिकनिक जस्तो लाग्छ क्या, मलाई जहिले पनि भने क्या।
मैले त यहाँ त यति पो सोचिरहेको थिएँ त, अझ घटायो त तिमीहरूले के गरायो? होइन, हाम्रो त त्यस्तो छैन। सोध्नुहोस्, हामी सबैजना हाम्रो जति आर्टिस्टहरू हुनुहुन्छ सबैजनामै एकदमै हामी कतै कुनै पनि कुरामा हाम्रो प्रड्युसरले ए यो भएन त्यो भएन, ए बिस्तारै हुन्छ नातेन केटा हो हुँदैछ यहाँ भन्नुहुन्छ क्या।
मैले सबैलाई 112 केजी 112 केजी भन्थेँ क्या। अनि अस्ति यही हाम्रो आलु लिन आएको थियो है, आलु जोख्ने त्यो उसमा ढकमा जोखेको 128 केजी रहेछ क्या म। अब
अनि ठिक छ दाइ, यसरी हाँस्नु हुँदैन, सबैजनाको आफ्नो वेट हुन्छ होइन, ठिकै छ, केही छैन।
होइन
रमाइलो क्वेसन है, कुनै ठाउँमा जस्तै पैसा उठिरहेन, कुनै ठाउँमा गएर थर्चमा लोचन दाइ तपाईँ भने आइदिनु न प्लिज भनेर बोलाउन आउँछ आउँदैन?
आमा त्यो त धेरै आउँछ, तपाईँ गएर उभिँदैन मात्रै, बाँकी हामी गर्छ क्या, तपाईँ अगाडि बस्नु पछाडि हामी छ भन्छ क्या। त्यो त धेरै धेरै फोन गरेर कायल गर्छ, आधी नै पैसा लानुहोस् तपाईँ भन्ने पनि आउँछन् होइन। ल तपाईँ 75% लानुहोस् न, म बाबु त्यस्तो होइन अथवा बहिनी त्यस्तो होइन, दिदी होइन, कोही भन्दाखेरि होइन तपाईँ उभिदिनुहोस् मात्रै, के बोल्नु पर्यो त्यो धेरै आउँछ कि। अझ त्यो कपाल सपाल छोडेर अझ मुन्द्रा अलि सानो लाउँछु, पहिला योभन्दा ठुलो लाउँथेँ, त्यो कपाल सपाल छोडेर दाइ अगाडि मात्रै उभिदिनुहोस् भन्छ क्या। त्यस्तो अफर धेरै आएको छ।
गर्नु भएको चाहिँ छैन दाइ?
छैन छैन, त्यस्तो म कहिले पनि गर्दैन। हेर्दा चाहिँ त्यो गुन्डा जस्तो देखि पनि, तर म चाहिँ एकदम सिम्पल, एकदम हेल्दी, हेल्दी।
हेल्दी हुनुहुन्छ दाइ, एकदम एकदम हेल्दी हो, यसलाई हेल्दी जान भन्नुपर्छ होइन।
भगवान्लाई अहिलेसम्म धन्यवाद दिन्छु। मान्छेले यति बेलाको उमेरमा सुगर प्रेसर के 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 रोग लाग्ने, भगवान्को कृपाले आजसम्म त्यस्तो केही रोग छैन। र यो अजम्बरी भन्ने यो नामै काफी छ क्या, अजम्बरी कहिले नमर्ने होइन। अब साथको कुरा गर्दाखेरि मैले एकदम नाम लिन छुटाउनु नहुने हाम्रो सुदर्शन प्रड्युसर र अर्को हाम्रो मिल्क बी क्रिएसन भनेर आउँछ, उसमा चाहिँ स्क्रिनमा चाहिँ हाम्रो रेशम बुढाथोकी दुईजना भाइलाई चाहिँ एकदमै धेरै धेरै विशेष धन्यवाद। धेरै होमवर्क गरेर आएको थिएँ म भाटामा, अनि गर्ने कि नगर्ने हामी कन्फ्युज पनि थियौँ, म कन्फ्युजमा थिएँ।
हाम्रो कमला बहिनीको पनि हामीले पहिला सुरुदेखि अहिलेसम्म हामी यो 20 भागसम्म पुगिराख्दाखेरि 20-22 भाग
त्यही रिस्क लागेन तपाईँलाई कमला लिँदाखेरि पहिला?
नो मलाई थिएन, किनभने त्यो बहिनीमा मलाई लागेको थियो त्यो बहिनीमा छ, त्यो बहिनीलाई दर्शकले यति माया गरिदिनु भएको छ कि कमला बहिनीलाई बुढा दर्शकदेखि लिएर भर्खरका बच्चा बच्चीदेखि लिएर हरेक जेनेरेसनको बच्चाले माया गरिदिनु भएको थियो, हरेक किसिमको माया गरिदिनु भएको थियो। म त ढुक्क थिएँ। अनि त्यसपछि बहिनीको एक्टिङ पनि बिस्तारै क्रमशः अहिले राम्रो हुँदै राम्रो हुँदै, अनि हाम्रो फेरि बहिनीलाई हाम्रो सरहरू दिवाकर सरले सिकाउनुहुन्छ, अनि हाम्रो
लक्ष्मी सर
लक्ष्मी सरले सिकाउनुहुन्छ, लक्ष्मी दाईले सिकाउनुहुन्छ, नानी यस्तो गर्ने है यस्तो गर्ने है, हरेक सानो सानो ठाउँमा पनि। अब हामी भन्दा नि अझ लक्ष्मी दाई उहाँहरूले सिकाउँदाखेरि चाहिँ नानीहरूले अझ राम्ररी लिइदिन्छ। अनि उहाँहरू त हामीले पनि सिक्नुपर्ने मान्छे हो, हामीलाई पनि हामीले त्यहाँ केही गरिरहेको सिनमा कतै केही मिलेन, अझै मजा आएन भनेदेखि भाइ यसो गरौँ न बाबु भनेर लक्ष्मीनाथ दाईदेखि लिएर हरेक यहाँनिर त भनिन हाम्रो टिमको त हरेक मान्छेहरू, जस्तै हाम्रो सुषमाजी हुनुहुन्छ, हाम्रो कल्पनाजी हुनुहुन्छ, हाम्रो अरू त अरू हाम्रो अमर भाइ पनि दाई यसो चाहिँ गर्ने हो कि दाई यो गर्दा अझै मजा आउँछ, यति सपोर्ट गर्नुहुन्छ हाम्रो टिममा। सायद हामी जति गरिरहेछौँ जति भइरहेको छ हाम्रो सिरियलभित्र त्यो हाम्रो टिमको हरेक मेम्बरहरूले गर्दाखेरि भइरहेछ।
त्यसलाई
त्यही भएर म त हरेक मेम्बरलाई के भन्न चाहन्छु, thank you so much, अझै हामी गरौँ, अझै हामी अगाडि बढौँ भन्छु म चाहिँ।
अजम्बरीमा चाहिँ सबै डाइरेक्टर सबै कलाकार के।
ओके जाउँ ल। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु वाइबी नेपालमा। वाइबी नेपाल यति बेला अजम्बरीको सेटमा आइपुगेको छौँ र अजम्बरीको सेटमा आइसकेपछि हामी कुराकानी गर्नेछौँ पक्कै पनि प्रड्युसरसँग, सँगसँगै डिरेक्टरसँग। मेरो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ प्रड्युसर लोचन थापा मगर, सँगसँगै हुनुहुन्छ कलाकार पनि हुनुहुन्छ उहाँ होइन, उहाँ डिरेक्टर पनि हुनुहुन्छ। मेरो साथमा हुनुहुन्छ रेशमजी। दुवैजनालाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा, स्वागत छ।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद, साथै हाम्रो दर्शकहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यही त हो सुरुवात।
हजुर के छ?
धेरै धेरै धन्यवाद यहाँसम्म आएर हाम्रो टिमसँग भेटघाट गर्न आउनुभयो र हामीलाई पनि तपाईँसँग भेटघाट गर्ने मौका पाएँ, त्यसको लागि वाइबी नेपाललाई पनि धेरै धेरै धन्यवाद।
लोचन दाईसँग बोल्न रमाइलो हुन्छ क्या एकदमै, म एकदम पहिल्यैदेखि भाइब्स आउँछ, गुड भाइब्स होइन। अब हाम्रो रेशमजीसँग चाहिँ फर्स्टचोटि कुराकानी हो, डिरेक्टर कलाकार हुनुहुन्छ तपाईँ पनि होइन। अब अजम्बरीमा छौँ हामी यति बेला, अजम्बरीमा प्रकाशको भूमिका गर्दै हुनुहुन्छ, एउटा दृष्टिविहीनको होइन, अलिकति एक्स्ट्रा क्यारेक्टर पनि भनौँ न होइन। कतिको गाह्रो सजिलो होइन आफ्नो कलाकारिता क्षेत्रमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गर्दाखेरि चाहिँ तपाईँलाई?
मलाई त कस्तो हुन्छ भने म प्रायः क्यारेक्टरै गरिरहेको छु, मलाई चाहिँ क्यारेक्टरै गर्न सजिलो हुने भएको भएर मैले आफैले छानेको भएको भएर अब आफैले लेख्ने भएपछि आफैले छान्न पाइयो, अनि त्यही भएर मलाई चाहिँ यस्तै खालको क्यारेक्टर गर्नु मन लागेको।
हजुर, आफैले सानो। हजुर
अनि चस्मा लगाएर गर्ने भन्दा नि आँखा खोलेरै गरौँ न भनेर। मलाई त गाह्रो भनेको त सबै गर्न त्यस्तै हो, तर रमाइलो हुन्छ यस्तो क्यारेक्टर गर्न चाहिँ।
हजुर, एउटा एक्सपेरिमेन्ट पनि हुन्छ नि होइन।
एउटा एक्सपेरिमेन्ट पनि हुन्छ।
त्यो त हामीले गाह्रो ठाउँमा चुर्पीको क्यारेक्टरमा पनि देखिरहेको छौँ हजुरलाई होइन।
छुर्पीको क्यारेक्टरमा पनि देखिरहनु भएको छ, दर्शकले माया पनि गरिदिइरहनु भएको छ।
चक्लेटले गर्दा चुर्पी सुन्यो है क्या, चुर्पी है
होइन होइन, छुर्पी नै हो, उहाँले पनि भन्नुभएको छुर्पी नै भन्नुभएको।
हजुर
तर दर्शकहरूले कतिजनाले माया गरेर कसैले चुर्पी भन्छ, कसैले चर्पी पनि भन्छ, जसले जे भने नि माया गरेर भने हो। मलाई त खुसी लाग्छ एकदमै।
हजुर, प्रड्युसर साहबलाई के कतिको प्रेसर, के कतिको दबाब छ त दाइ अब अजम्बरीमा होइन? योभन्दा अगाडि पनि एज अ प्रड्युसर प्रेजेन्ट भइसक्नु भएको छ, हजुरले सिरियल पनि गर्नुभएको थियो, अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के कतिको गाह्रो साह्रो के छ दाइ?
अब एज अ प्रड्युसर भन्दाखेरि मैले पहिला पनि भनिसकेको थिएँ, एकदम चिल आउट पर्सन क्या म, र मलाई प्रड्युसर भन्ने फिल पनि हुन्न र म प्रड्युसर भनेर कसैलाई दबाब पनि दिन्न र मेरो एक्टर्स अथवा मेरो साथीहरू आर्टिस्ट साथीहरूलाई पनि म चाहिँ प्रड्युसर भनेर मैले कहिले पनि भन्दिनँ। जस्तै हामी चाहिँ एउटा फ्यामिली, म जहाँ गए चिल आउट क्या। मलाई त्यो भने अघि पनि मैले बारम्बार मैले भन्ने कुरा के हो भने त्यो सिटिङ स्पोर्ट चाहिँ मलाई पिकनिक जस्तो लाग्छ क्या, मलाई जहिले पनि भने क्या घरबाट चिल आउट गर्न हिँडेको जस्तो लाग्छ क्या एकदमै।
है
त्यही भएर मलाई प्रेसर हुँदैन, हाम्रो प्रोडक्सन र डाइरेक्टर ज्यूलाई चाहिँ बढी प्रेसर हुन्छ, म त आनन्दले सुतेर बस्ने।
हाम्रो त दाइको त कस्तो हुनुहुन्छ भने हाम्रो प्रड्युसर भन्दा नि हाम्रो अभिभावक, हाम्रो यो सिरियलको अभिभावक हुनुहुन्छ। दाइलाई चाहिँ एकदम आनन्द, दाइले ल है गर यिनीहरूले गर्छन् भन्ने हो, दाइ आनन्दले बस्नुहुन्छ। दाइलाई त्यस्तो धेरै प्रेसर छैन। अब प्रेसर त त्यही हो, बनाउनको लागि प्रेसर त कति हुन्छ त्यो त हरेक निर्माताहरूलाई थाहा छ होइन। बनाउनलाई अब हरेक चिज भ्युजको कुरादेखिबाट लिएर दर्शक कति छन् के छन् भन्ने कुरादेखि लिएर अब आर्टिस्टको कुरादेखि लिएर को लिएर आउने भन्ने कुरादेखि लिएर प्रेसर त हुन्छ। तर पनि उहाँले कहिले पनि खोइ हामीलाई यहाँ सेटमा त आजसम्म हामीले कसैले पनि देखाएको छैनौँ लाग्छ। प्रड्युसर होइन उहाँले भने जस्तो यहाँ चिलमा म त कलाकारको मेरो सिन कता हो केटा हो भन्दै हुनुहुन्छ, यति रमाइलो हुनुहुन्छ नि साँच्चै नै।
त्यो त अब एउटा प्रड्युसरले चाहिँ होइन अलिकति धेरैमा सुन्नमा पनि आइन्छ होइन, प्रड्युसरले चाहिँ डिरेक्टरलाई अलिक बेसी प्रेसर दिन्छ अरे क्या, ओइ केटा किन यहाँ धेरै पैसा फालेको, यहाँ अलिक कम गर्न मिल्दैन, धेरै खर्च भयो क्या भन्ने पनि हुन्छ क्या। उहाँ हेर्दाखेरि अलिकति लाग्दैन पनि नि।
होइन हाम्रो त त्यस्तो होइन, हाम्रो त कस्तो हुनुहुन्छ भने केटा यहाँ पैसा खर्च हुनुपर्ने किन भएन भनेर भन्नुहुन्छ, यहीँ हुनुहुन्छ यहाँ केटा मैले त यहाँ त यति पो सोचिरहेको थिएँ त अझ घटायो त तिमीहरूले के गरायो भनेर। होइन हाम्रो त त्यस्तो छैन। सोध्नुहोस् हामी सबैजना हाम्रो जति आर्टिस्टहरू हुनुहुन्छ सबैजनामै एकदमै हामी कतै कुनै पनि कुरामा हाम्रो प्रड्युसरले ए यो भएन त्यो भएन ए बिस्तारै हुन्छ नातेन केटा हो हुँदैछ यहाँ भन्नुहुन्छ क्या, हाम्रो त्यस्तो छैन।
हजुर दाइ, लगानी मेरो पनि एउटा सिरियल आउँदै थियो, लगानी गरौँ नि दाइ।
हुन्छ हुन्छ, पैसा तिम्रो नाम मेरो गरौँ होइन, के भयो त होइन।
हुन्छ हुन्छ, लौ न हेर त फेरि।
अब एज अ प्रड्युसर भनेर बजारमा चिनिसकेपछि होइन, जसले लगानी गर्दा नि भयो भने प्रड्युसर चाहिँ मेरै नाम राख्नु ल, अब लगानी चाहिँ तिम्रो गर न, हुँदैन र।
ओहो कति बाटो एन्सर बाबा, तपाईँले यतिको एन्सर दिन्छ नि थाहा नै थिएन भाइ। दाइ
होइन, यसो सङ्गत गुणाको फल भन्छ नि होइन, अब यस्तै हो क्या, अब साथीहरू त्यस्ता यस्ता छन् होइन। अब डाइरेक्टरसँग सङ्गत भएपछि झन् अब कसरी घुमाउने, कहाँबाट कथालाई कसरी पुऱ्याउने भन्ने यस्तै त हो कि। त्यही भएर उहाँसँग सङ्गत गर्दा गर्दा मलाई नि बानी लागेको छ अहिले चाहिँ।
है यतिको कुरा त जान्नुपर्छ दाइ यो फिल्डमा आएपछि होइन, नत्र त मुर्गा बनिन्छ।
मुर्गा चाहिँ होइन के भन्छ त्यसलाई, भाले नै बनेर निक्लिन मन लाग्छ।
बनिया
त्यो मुर्गा होइन कि भाले बनेर निक्लिन मन लाग्छ क्या मलाई।
भाले भनेको नि फाइटर भाले, फेरि फाइटर भाले यो
फाइटर भाले क्या, फाइटर भाले बनेर निक्लिनु मन लागेको छैन।
हजुर पक्कै पनि त्यो होस् पनि होइन, अजम्बरीले एकदम राम्रो गरोस् पनि होइन।
हो नि।
21 भागसम्म आइसकेको छ होइन, अडियन्सले नै एकदम रुचाउनु भएको छ यो सिरियलमा आइसक्दाखेरि। लोचन दाईको मैले पहिला पनि इन्टरभ्यू लिएको थिएँ र दाईले भनेको एउटा कुरा चाहिँ मलाई साफ मनपर्छ क्या, मलाई कलाकार बन्ने इच्छा छ, त्यही भएर सिरियलमा चाहिँ यसो देखा पर्नलाई मैले सिरियलमा हात हालेको हो भन्नुभएको थियो होइन। उहाँमा कतिको गुण देख्नुहुन्छ कलाकारको?
होइन, उहाँमा त हेर्नु न, सिँगै उहाँको ज्यानै कलाकार हो। यो पुरा आर्टिस्टिक ज्यान जस्तो लाग्छ मलाई। उहाँले त यो फ्रेममा टक्क उहाँलाई उभ्याइदिए मात्र भने पनि पुग्छ, केही गर्नै पर्दैन। अब बाँकी कुरा त बिस्तारो थपिँदै जाने हो, सबैजनामा कहाँ पहिल्यै भरेर आउँछ र। अनि त्यसपछि उहाँको अहिले जुन क्यारेक्टर छ बन्दुक पड्काएर, मलाई जसम्म लाग्छ बच्चा बच्चाको मुखमा बन्दुक पड्काएर एकदम क्याची छ। अनि अहिले त दाइ त कहाँ कलाकार बन्दै हुनुहुन्छ होइन, अब बनिसक्नुभयो दाइ।
अलिकति गुण हुन्छ नि, अलिकति कलाकारको किलोले टोक्यो भन्ने खालको त्यस्तो केही?
त्यो त पुरै पुरै त्यो त अहिले तपाईँलाई भन्नुपर्दाखेरि उहाँ अहिले कलाकारले टोक्ने होइन, अब कुनै पनि हालतमा यो कलाकार त छोड्नै नसक्ने भइसक्नु भयो अब।
दाइलाई चाहिँ कतिको खुसी लाग्छ दाइ, एउटा सपना, एउटा इच्छा भनौँ न, कलाकार बन्ने होइन, आफूलाई नै एउटा सिरियल होइन, अब फिल्महरूमा आउने इच्छा तपाईँको, रहर तपाईँको होइन, ज्यान पनि त्यस्तै राख्नु भएको छ, एउटा मेन्टेन गर्नु भएको छ यस्तै रोलको लागि होला होइन दाइ, कति खुसी लाग्छ तपाईँलाई?
मलाई धेरै खुसी लाग्छ कलाकार बनेर चिनिँदाखेरि अथवा आफू चिनिनु पर्दा अथवा कसैले चिनाउँदाखेरि त्यो जतिको गर्व कसैलाई पनि हुँदैन र सबैमा हुन्छ होला क्या। त्यो बाटोमा हिँड्दा ऊ त्यो आयो होइन भन्दाखेरि त्यो अर्कै फिल हुन्छ क्या। एज अ पर्सनल्ली मलाई चिन्नेहरूले साथी आयो भन्नु, ओए बन्दुके आयो भन्नुलाई भन्दाखेरि अर्कै फिल हुन्छ कि। त्यही भएर पनि यो कलाकारितामा लाग्यो होइन। अझ मैले भन्नु अलिक ढिलो लाग्यो जस्तो लाग्यो कि, अलिक पहिल्यै लाग्नुपर्ने थियो। बिजनेस व्यवसायले गर्दाखेरि त्यस्तै होइन। अब साथीभाइ माझमा कुरा चल्दाखेरि ल गरौँ न, आफूलाई पनि रहर भएको कुरा भने गरियो र यहाँसम्म आयो होइन। साथीभाइले पनि सहयोग गरेका छन् र भविष्यमा पनि गर्नेछन् भन्ने आशा राखेको छु। त्यही भएर अब कलाकारको त कुरै नगरौँ न, कुटकुटकै भर्ता आयो भने चाहिँ के भन्छ नि,
एकदमै कुटकुट के भर्ता आयो उहाँलाई चाहिँ कस्तो भने, मैले अझ मैले उहाँको बारेमा कुरा गर्नुपर्दा, कलाकारिताकै कुरा गर्नुपर्दा उहाँमा कतिको कलाकारिताको लक्षण छ भनिराख्दाखेरि चाहिँ योभन्दा अगाडि उहाँले बिर्खे भन्ने सिरियल गर्नुभएको थियो। अनि त्यो बिर्खे भन्ने सिरियल पनि म लगायत मेरो एकजना साथी हामी दुईजना भएर लेखेका थियौँ। अनि त्यति बेलामै उहाँले त्यो फर्स्ट एक्टिङ गर्दाखेरि नै पहिला पहिला नै गरिसक्नु भएको थियो, तर हामीसँग त्यहाँ फर्स्टचोटि गरेको देख्ने बित्तिकै थाहा भइसकेको थियो कि उहाँले एक्टिङ गर्न सक्नुहुन्छ। उहाँलाई एक्टिङ गर्न नदिएको भने त हरेक मान्छेलाई दिइसकेपछि पो उसले कति केजी भारी बोक्न सक्छ भन्ने थाहा हुन्छ त। मान्छे हेरेर तपाईँले कहाँ 30 केजी बोक्नु सक्नुहुन्छ भनेर त मान्छेले भन्दैमा त्यो त नहुन नि सक्छ, तपाईँ त 60 केजी बोक्न नि सक्नुहुन्छ। उहाँलाई पनि त्यही थियो, बिस्तारै क्रमशः बिस्तारै निक्लिँदैछ आउँदैछ। उहाँको त अब निक्लिन्छ अझै, उहाँको अझै क्यारेक्टरहरू अझै डिफ्रेन्ट हेर्नु न, उहाँको लुक्स हेर्दाखेरि अहिले हामीले देखाएको भन्दा अझै अरू विभिन्न किसिमको गराउन सकिने देखिन्छ नि त, आउँदैछ अझै।
दाइ भरे लोकल कुखुराको मासु हो?
खै छैन,
दाइ म भेजिटेरियन हो बाई the way, भनिदिनु नि त्यो पनि, म शुद्ध शाकाहारी हो।
त्यो त्यो ट्युनिङै मिलेन क्या। डाइरेक्टर र प्रड्युसरको ट्युनिङ नमिलेपछि एउटा फाइदा त्यहाँनिर हुँदो रहेछ क्या। मासु खाने र नखाने भनेपछि अब उसले खाऊ भन्छ, मैले होस् न त म नखाने भनेर म उसलाई गर्दाखेरि त्यहाँनिर पनि अलिकति त्यो आर्थिक वाइज अलिकति बद्दो रहेछ क्या।
दाइलाई फाइदै भएको छ रेशमजी राखेर।
एकदम एकदम फाइदा। फेरि मेरो सेटमा झन्डै झन्डै 50% भेजिटेरियन छन् क्या।
ओहो,
हाम्रो यहाँ सेटमा लगभग हजुरहरूलाई भनि नै दिन्छु, हाम्रो भद्रे सर, भद्रे हाम्रो क्यारेक्टर हुनुहुन्छ, उहाँको ओरिजिनल नाम दिवाकर सर, नमस्ते दिवाकर सर, उहाँ पनि भेजिटेरियन, शुद्ध शाकाहारी। अनि त्यसपछि हाम्रो रणे हाम्रो मुख्य अजम्बरीको बुवा, उहाँ पनि शाकाहारी, म पनि पुरै शाकाहारी। अनि अब हाम्रो प्रडक्सन दाइ पनि हो कि उहाँ चाहिँ धेरै मांसाहारी हो, मांसाहारी हो नि होइन।
प्रोडक्सन त होइन, अरूले हेर्ने बेला शाकाहारी होइन, लुकी लुकी मांसाहारी,
अनि त्यसपछि अमर, मेन कुरा त अमर भाइ पनि शाकाहारी हो,
अजम्बरी पनि।
अजम्बरी पनि अझ भनेपछि त लगभग लगभग पुरै प्रड्युसरलाई त हामीले, प्रड्युसर साहबलाई बचाउनलाई त हामीले लगभग लगभग सबै शाकाहारी शाकाहारी खोज्दैछौँ, अझै खोजिरहेको छौँ शाकाहारी।
अनि अहिले आएको पछि आएको धेरै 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 चारवटा एपिसोडको पैसा हिसाब गर्ने अर्को एउटा एपिसोड बन्छ क्या, पाँचौँ भाग बन्छ क्या।
अरू अरू प्रड्युसरहरूलाई नै आइडिया हुनसक्छ यो चाहिँ, म नि अब भेजिटेरियन मात्र लिन्छु भन्ने
अब अरू प्रड्युसरले पनि अब सबै त्यो शाकाहारी खोज्ला।
शाकाहारी कलाकार खोज्यो भने चाहिँ सस्तो हुन्छ। शाकाहारी कलाकार चाहिँ सस्तो चाहिँ के आधारमा सस्तो भने खान सस्तो नि त होइन, त्यो आधारमा चाहिँ एकदमै सजिलो पनि। त्यही भएर म पनि भन्छु लगभग शाकाहारी कलाकारहरूलाई चाहिँ अलि धन्यमै अलि।
जे होस् हल्का रमाइलो होइन, रमाइलो पनि गर्नुपर्छ। अब लोचन दाईको होइन कलाकारिता धेरैजना अडियन्सले रुचाउनु पनि भएको छ। तपाईँलाई एज अ भनौँ हेभी क्यारेक्टर भनौँ, म चाहिँ हेभी भनेर रुचाउँछु है फेरि दाईको क्यारेक्टरलाई चाहिँ होइन, एकदमै आउँ गर्नुपर्ने ठाउँमा ठ्याक्क सुहाउँछ क्या दाई तपाईँलाई। कतिको अफर आइरहेछ दाई मेरोमा आएर तपाईँले यो रोल गर्नु पऱ्यो है भन्ने चाहिँ?
एउटा तामाङ फिल्म बन्दैछ, त्यसमा चाहिँ सेकेन्ड लिड क्यारेक्टर त्यो अब म नाम चाहिँ मलाई थाहा छैन, अब यो सायद पुसको अन्तिम हप्ता त्यो एउटा सुरु हुन्छ, त्यो आएको छ होइन। एउटा हाम्रो यहीँ हुनुहुन्छ प्रोडक्सन म्यानेजर उहाँ सुदर्शन, उहाँलाई पनि विशेष धन्यवाद, उहाँले पनि पहल गरिरहनु भएको छ ठुलो फिल्ममा।
सुदर्शनजी, उहाँलाई पनि विशेष धन्यवाद।
र दुई चारवटा वटाबाट आएको छ होइन। तर म चाहिँ कस्तो हो भने नि, मेरो आफ्नो टिमसँग काम गर्नु र अरूको टिमसँग काम गर्दाखेरि अलिकति फरक पर्छ कि भन्ने मलाई खासै त्यति आउँछ आउँछ तर त्यति जानु चाहिँ मन लाग्दैन कि। म चाहिँ अलिकति फ्रीले काम गर्ने, म यिनीहरूलाई के हुन्छ नि अलिकति गाह्रो भने त्यो नराख यार म गर्दिनँ भन्छु कि सिधै। अब अरूकोमा गर्न गइसकेपछि होइन फेरि त्यो गर्नै पऱ्यो नि, त्यही भएर पनि अलिकति खुम्चिया हो कि म।
त्यो सोच्नु पनि राम्रो दाइ, अरूलाई घाटा गरिदिनु नि हुँदैन कतिपय ठाउँमा गएर होइन। अब दाइको ज्यान हेर्दै डर लाग्दछ होइन, अब सबैजना तर्सिन्छ नि होला।
कति केजी नसोध्नु है।
कति केजी दाइ? कति केजी दाइ?
मैले सबैलाई 112 केजी 112 केजी भन्थेँ कि। अनि अस्ति यही हाम्रो आलु लिन आएको थियो है, आलु जोख्ने त्यो उसमा ढकमा जोखेको 128 केजी रहेछ कि म। अब
अनि ठिक छ दाइ, यसरी हाँस्नु हुँदैन, सबैजनाको आफ्नो वेट हुन्छ होइन, ठिकै छ, केही छैन।
होइन, अनि घटाउने होइन भन्छ कि, अब घटाउन गाह्रो छ, अब म बढाउँछु भन्छ कि, बढाउन सजिलो छ नि त, त्यही भएर म 150सम्म पुगेँ भनेर सोचिरहेको छु कि।
पऱ्यो नि दाइ, त्यति त पऱ्यो नि होइन र भन्नु त।
एकदम दाइ, अब त्यो भनेको हामीले आफैले उयो पनि हुन्छ होइन, प्राउड गर्नुपर्छ हरेक कुरामा। म सबैलाई सपोर्ट गर्छु, यहाँ अहिले फेरि गाली खाइन्छ, गालीको पर्सा आउँछ, हरेक कुरामा हुन्छ दाइ।
कहाँ त्यो र म त के भन्छु भने उहाँलाई 150 केजी चाँडै बढाउँ। यसो हेर्दाखेरि नि हाम्रो प्रड्युसर भनेर ज्यानै देख्दाखेरि नि कन्फर्म उहाँ नै हो नि प्रड्युसर भन्नुहुन्छ नि त मान्छेले होइन।
ज्यान तर्छ, ज्यान हेरेर थाहा पाउँछ होइन दाइ।
बढाउँ दाइ, बढाउँ बढाउँ यसलाई बढाउनु।
तपाईँलाई एउटा रमाइलो क्वेसन है, कुनै ठाउँमा जस्तै पैसा उठिरहेन, कुनै ठाउँमा गएर थर्छमा लोचन दाइ तपाईँ भने आइदिनु न प्लिज भनेर बोलाउन आउँछ आउँदैन?
आमा त्यो त धेरै आउँछ, तपाईँ गएर उभिदिनु मात्रै, बाँकी हामी गर्छु क्या, तपाईँ अगाडि बस्नु पछाडि हामी छ भन्छ क्या। त्यो त धेरै धेरै फोन गरेर कायल गर्छ, आधी नै पैसा लानुहोस् तपाईँ भन्ने पनि आउँछन् होइन। ल तपाईँ 75% लानुहोस् न, म बाबु त्यस्तो होइन अथवा बहिनी त्यस्तो होइन, दिदी होइन कोही भन्दाखेरि होइन तपाईँ उभिदिनुहोस् मात्रै, के बोल्नु पर्यो, त्यो धेरै आउँछ कि। अझ त्यो कपाल सपाल छोडेर अझ मुन्द्रा अलि सानो लाउँछु, पहिला योभन्दा ठुलो लाउँथेँ, त्यो कपाल सपाल छोडेर दाइ अगाडि मात्रै उभिदिनुहोस् भन्छ कि। त्यस्तो अफर धेरै आएको छ।
गर्नुभएको चाहिँ छैन दाइ?
छैन छैन, त्यस्तो म कहिले पनि गर्दिनँ। हेर्दा चाहिँ त्यो गुन्डा जस्तो देखि पनि, तर म चाहिँ एकदम सिम्पल, एकदम हेल्दी, हेल्दी।
हेल्दी हुनुहुन्छ दाइ, एकदम एकदम हेल्दी हो, यसलाई हेल्दी ज्यान भन्नुपर्छ होइन।
भगवान्लाई अहिलेसम्म धन्यवाद दिन्छु। मान्छेले यति बेलाको उमेरमा सुगर प्रेसर के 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 रोग लाग्ने, भगवान्को कृपाले आजसम्म त्यस्तो केही रोग छैन र भविष्यमा नहोस्।
ओके दाइ, अब अजम्बरीसम्म आइपुग्दाखेरि चाहिँ होइन के कतिको गाह्रो साह्रो कसको साथलाई सम्झिनुहुन्छ अहिले यति बेला चाहिँ?
यो अजम्बरी भन्ने यो नामै काफी छ क्या, अजम्बरी कहिले नमर्ने होइन। अब साथको कुरा गर्दाखेरि मैले एकदम नाम लिन छुटाउनु नहुने हाम्रो सुदर्शन प्रड्युसर र अर्को हाम्रो मिल्क बी क्रिएसन भनेर आउँछ, उसमा चाहिँ स्क्रिनमा चाहिँ हाम्रो रेशम बुढाथोकी दुईजना भाइलाई चाहिँ एकदमै धेरै धेरै विशेष धन्यवाद। धेरै होमवर्क गरेर आएको थिएँ म भाटामा, अनि गर्ने कि नगर्ने हामी कन्फ्युज पनि थियौँ, म कन्फ्युजमा थिएँ। अनि पछि स्क्रिप्टहरू सुने, अनि अब मैले फेरि कलाकारहरू पनि चिन्दैन थिएँ कि को को कलाकार ल्याउने को को राख्ने भन्ने मलाई थाहा थिएन। दाइ तपाईँ त्यो टेन्सन नलिनु, हामी छ भने दुईजनाको भरोसा। मलाई अहिले पनि भने नि मलाई केही थाहा नै हुन्न क्या, यिनीहरूले फोन गर्छ दाइ यति गते सुटिङ हस् भने सिद्धे कि। अनि त्यही भएर यिनीहरू दुईजनाको
सजिलै एकदमै।
साथ र सपोर्ट अहिलेसम्म पाएको छु र भविष्य नै पाइरहेको छु। अब पहिला पनि मैले एकचोटि भनेको थिएन, यस्तै माहौल बन्दै गयो भने सायद ठुलो फिचर फिल्म पनि बन्छ होला होइन, मैले सोचाइमा छ होइन, हेरौँ।
हजुर, तपाईँको मुखमा दुध भात भए हामीले नि त्यो फिचर फिल्ममा हेर्न पाऊँ। लोचन दाईको धेरै प्रगतिको शुभकामना होइन, डाउन टु अर्थ एकदम मजाको हुनुहुन्छ दाई होइन। अब अजम्बरीकै कुराकानी पनि गरौँ होइन, अजम्बरी अब बिस्तारै बिस्तारै भए पनि गइरहेको छ होइन, जे होस् राम्रै भइरहेछ, प्रतिक्रिया राम्रै आइरहेको छ। हजुरले कस्तो पाइरहनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ अजम्बरीदेखि चाहिँ?
यस्तो भयो कि हामी कुरा गऱ्यौँ, अब सुटिङ गर्ने कि नगर्ने, काम गर्ने कि नगर्ने भनेर हामी तिनजना बसेर छलफल गर्दाखेरि, किनभने मेरो च्यानल पहिला चाहिँ बिर्खे नारायण भन्ने थियो, अनि अब अजम्बरी हालिसकेपछि हामीले चाहिँ त्यो बिर्खे नारायणको चाहिँ नाम चेन्ज गरेर अजम्बरी हाल्यौँ र अनएयर गऱ्यौँ। डर लाग्यो, मेरो जम्मा 48,000 सब्सक्राइब थियो क्या जम्मा। अनि हामीलाई ढुकचुक त भइहाल्छ अभियसली, पैसा लगानी गरेपछि अलिकति डर भइहाल्छ। र उहाँ हाम्रो डाइरेक्टरलाई पनि झनै डर उसलाई त, किनभने उसले सिधै हुन्छ फर्स्ट ब्रेक थ्रु दिएको दाइ तपाईँले मलाई यतिकोसम्म विश्वास गर्नुभयो, म यति राम्रो गर्छु, म कोसिस गर्छु, राम्रो गर्छु भने कोसिस गर्छु, हामी सबै गरौँ भन्दाखेरि ल हुन्छ नि गरौँ भने फर्स्ट डे आउँदाखेरि होइन म अलिक तर्सेँ कि त्यो भ्युवर्सै छैन, भ्युवर्सै छैन, हामी आत्यो नि अब। अनि मैले के सोचेँ म्याक्सिमम् गयो भने 30,000 भ्युवर्स है, मेरो 48,000 सब्सक्राइब हुँदाखेरि 30,000। अनि हामीले सुरुमा त कति
दाइ भोलि त मैले अझ तपाईँलाई जब हामीले अघिल्लो दिन प्रोग्राम हाल्यौँ, भोलिपल्ट बिहान भयो, मैले त त्यो गइरहेको दिन हाम्रो भ्युज देखेर दाइ रोकिदिउँ, अहिले रोकौँ, हामी पछाडि जाउँला, अहिले त यो टाइमिङ होइन रहेछ दाइ, यति भ्युजले कहाँ हुन्छ यहाँ हुन्थ्यो। लगभग त कति थियो त्यति बेलामा?
बिचरा आत्तिनु भयो तपाईँ।
28 कि 3,000 भएको थियो जम्मा यो भ्युवर्स होइन। अनि उसले के भने रोकौँ दाइ, रोकेर नेक्स्टमा हालौँ भने। अनि मैले के भने फेरि हाल्दाखेरि त्यो 3,000ले पनि हेर्दैन क्या, तिनीहरूले
अर्को हप्तादेखि हाल्नु भन्ने कुरा
हो त नि।
अलरेडी हेरिसकेको हुन्छ, 5,000 आओस् त्यो मेरो भ्युवर्स हो, अझ मलाई माया गर्ने भनेको त अनएक्सपेक्टली होइन त्यो 4 लाख कति लाख 5 लाख कट्यो क्या त्यो है फर्स्ट एपिसोड होइन।
5 लाख गरिदिरहेको थियो।
अब बिस्तारै बढ्दैछ, बढ्दै जाला, दर्शकहरूले माया गर्नुहुन्छ, एज अ आर्टिस्टहरू साथीहरूले पनि माया गरेको छ, मिहिनेत गरेको छ, धेरै खुसी लाग्छ।
हाम्रोमा अझ कस्तो छ भनेदेखि अहिले पछिल्लो टाइम हाम्रो जसरी दर्शकहरूले माया गरिदिरहनु भएको छ, मन पराइदिरहनु भएको छ, त्यसमा चाहिँ हाम्रो आर्टिस्टहरू पनि खतरा हुनुहुन्छ जस्तो लाग्छ म आफूलाई चाहिँ। मैले आफैले काम गरिराख्दाखेरि उहाँहरूसँग हामीले लगभग स्क्रिप्टमा 70% लेखेर लिएर आयौँ भने हाम्रो आर्टिस्टहरू यस्तो खतरा हुनुहुन्छ कि सबैजना, मैले एकजनालाई मात्रै भन्दिनँ, सबैजना अर्को 30% थपेर दिइदिनुहुन्छ क्या। अनि कतिपय कुरामा हामी नै गलत भयो भने उहाँहरूले लिएर आएको चिजले दर्शकहरूलाई अझ धेरै नै यहाँनिर मजा भइरहेको छ। अनि अर्को अब दाइले अहिले कुरा गरिराख्नु
म त्यही जोड्ला। अर्को कुरा के हो भने मेरो 48,000 सब्सक्राइब थियो होइन, अब त्यो 1 लाख सब्सक्राइब पुगेपछि सिल्भर प्ले बटन आउँछ भन्ने सुनेको थिएँ क्या मैले। अनि 48,000 सब्सक्राइब छ, 52,000 सब्सक्राइब बनाउनु पर्छ क्या अब, अनि बल्ल आउँछ। त्यो पनि हाम्रो अनलाइन हेर्ने साथी एम्फू होइन, विशाल राई होइन, उसँग भाइ के छ दाइ हुन्छ है 48 छ भन्छ, उसले पनि त्यसो भन्थ्यो होइन। अनएक्सपेक्टेडली त्यो पनि 1.5 देखि 2 महिना होला होइन, त्यतिमा हाम्रो 1K plus पुगेर सिल्भर बटन हातमा आइसक्यो कि
ओ my God,
100 के
100K आएर होइन हातमा आएर उसले भन्छ क्या दाइ अहिलेसम्म अरूको सिल्भर प्ले बटन आएकै छैन भन्छ क्या, मेरो त हातमै परिसक्यो भने। यो त्यो अजम्बरीलाई गरिखा भन्दा पनि म दर्शकहरूलाई एकदमै माया गर्छु, उहाँको साथ सपोर्टले गर्दाखेरि त्यस्तो भएको।
गरी खाने भने।
मैले एकदम सोचेको थिएन 100K plus हुँदै 30 पुगिसकेको छ अहिले, हप्तामा 1000-1500 ले सब्सक्राइब बढिरहेछ। त्यही भएर दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र यहाँसम्म पुऱ्याउनलाई हाम्रो डाइरेक्टर साहब अनि प्रोड्युसर साहब र आर्टिस्टहरूलाई पनि धेरै धेरै।
अनि अर्को हाम्रो छुट्टै नहुने शिव भाइ श्रेष्ठ।
ए शिव, अब त्यो त ठाउँको ठाउँ म कहिलेकाहीँ हुन्छ नि अब गर्दा भाइ यस्तो ठाउँको ठाउँ उसले क्रिएट गरिहाल्ने क्या, सिन क्रिएट गरिहाल्ने
यस्तो शिव भाइ हाम्रो यो सिरियलमा असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ, लगभग असिस्टेन्ट डिरेक्टर, तर सबै उहाँले चाहिँ
अलराउन्डर।
अलराउन्डर, उहाँ हरेक चिजमा खतरा हुनुहुन्छ, उहाँको स्क्रिप्ट पनि खतरा मान्छे। अनि केही पनि स्क्रिप्टको कुरादेखिबाट लिएर अनि हाम्रो यहीँ डाइरेक्सनको कुरादेखि लिएर कुनै समस्या आर्टिस्टका कुरादेखि लिएर शिव भाइ अब यस्तो पऱ्यो यार के गर्ने भने, ए दाइ के पिर गऱ्यो भने त्यो त मिलिहाल्छ नि, तपाईँ के पिर गऱ्यो भने यो हुने नै राम्रोको लागि हो, ल पख्नु एकछिन बसौँ सोचौँ अनि भइहाल्छ। हामीले स्क्रिप्ट लेख्ने बेला नि हामी दुईजना सँगै बसेर लेख्छौँ, शिव भाइ र हामी सँगै हुन्छौँ। अनि शिव भाइको कुरा स्क्रिप्ट बनाउँदाखेरि पनि त्यही हुन्छ क्या, बाइचान्सले हामी कतै अड्क्यौँ, हामीले स्क्रिप्ट काहीँ फुरेन भनेदेखि ए दाइ जाउँ हिँड्नुहोस् आधी घन्टा चाहिँ घुमेर आउँ, आधी घन्टापछि फुरिहाल्छ भनेको उसको चाहिँ माइन्ड यस्तो पोजिटिभ छ कि जस्तै अल्छी मान्छेहरूको लागि चाहिँ शिव भाइ अचुक औषधि हो।
ओके, त्यही भएर राम्रो भइरहेछ, अजम्बरीलाई एकदम रुचाउनु भइरहेको छ दर्शकले।
एकदमै राम्रो छ त्यो।
पक्कै पनि टिम अपको कुरा पनि हो होइन, कमलाको त्यतिकै राम्रो छ, हाम्रो सन्देशजी होइन, हाम्रो निशुजी, हाम्रो नमस्ते दिवाकर दाई, सबैजना हुनुहुन्छ होइन। सबैजना कलाकारहरूलाई यति बेला thank you so much है। लोचनजीको मेहनत सँगसँगै रेशमजीको पनि मेहनत भनौँ न होइन।
त्यो त मैले पनि एकदम यो हजुरले भनिराख्दा मैले पनि एकदम भन्नुपर्ने हाम्रो कमला बहिनीको पनि हामीले पहिला सुरुदेखि अहिलेसम्म हामी यो 20 भागसम्म पुगिराख्दाखेरि 20-22 भाग
त्यही रिस्क लागेन तपाईँलाई कमला लिँदाखेरि पहिला?
नो मलाई थिएन, किनभने त्यो बहिनीमा मलाई लागेको थियो त्यो बहिनीमा छ, त्यो बहिनीलाई दर्शकले यति माया गरिदिनु भएको छ कि कमला बहिनीलाई बुढा दर्शकदेखि लिएर भर्खरका बच्चा बच्चीदेखि लिएर हरेक जेनेरेसनको बच्चाले माया गरिदिनु भएको थियो, हरेक किसिमको माया गरिदिनु भएको थियो। म त ढुक्क थिएँ। अनि त्यसपछि बहिनीको एक्टिङ पनि बिस्तारै क्रमशः अहिले राम्रो हुँदै राम्रो हुँदै अनि हाम्रो फेरि बहिनीलाई हाम्रो सरहरू दिवाकर सरले सिकाउनुहुन्छ, अनि हाम्रो
लक्ष्मी सर
लक्ष्मी सरले सिकाउनुहुन्छ, लक्ष्मीनाथ दाईले सिकाउनुहुन्छ, नानी यस्तो गर्ने है, यस्तो गर्ने है, हरेक सानो सानो ठाउँमा पनि अब हामी भन्दा नि अझ लक्ष्मी दाई उहाँहरूले सिकाउँदाखेरि चाहिँ नानीहरूले अझ राम्ररी लिइदिन्छ। अनि उहाँहरू त हामीले पनि सिक्नुपर्ने मान्छे हो, हामीलाई पनि हामीले त्यहाँ केही गरिरहेको सिनमा कतै केही मिलेन, अझै मजा आएन भनेदेखि भाइ यसो गरौँ न बाबु भनेर लक्ष्मीनाथ दाईदेखि लिएर हरेक यहाँनिर त भनिन हाम्रो टिमको त हरेक मान्छेहरू, जस्तै हाम्रो सुषमाजी हुनुहुन्छ, हाम्रो कल्पनाजी हुनुहुन्छ, हाम्रो अरू त अरू हाम्रो अमर भाइ पनि दाई यसो चाहिँ गर्ने हो कि दाई यो गर्दा अझै मजा आउँछ, यति सपोर्ट गर्नुहुन्छ हाम्रो टिममा। सायद हामी जति गरिरहेछौँ, जति भइरहेको छ हाम्रो सिरियलभित्र, त्यो हाम्रो टिमको हरेक मेम्बरहरूले गर्दाखेरि भइरहेछ।
त्यसलाई
त्यही भएर म त हरेक मेम्बरलाई के भन्न चाहन्छु, thank you so much, अझै हामी गरौँ, अझै हामी अगाडि बढौँ भन्छु म चाहिँ।
अजम्बरीमा चाहिँ सबै डाइरेक्टर सबै कलाकार के यहाँ एउटा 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 चाहिँ यो सिरियलमा अथवा कुनै पनि ठाउँमा यो चाहिने भएको हुनाले एउटा पोस्ट चाहिने हुन भएको मात्रैले गर्दाखेरि यो मान्छे यो नामको मात्र, तर यहाँ सबैजना डाइरेक्टर, सबैजना प्रड्युसर, सबैजना आर्टिस्ट, कोही ठुलो कोही सानो छैन क्या यो अजम्बरीमा।
नामको मात्र।
सबैले सानोले पनि यसरी गरौँ न, हामीले कहिले गर्दा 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 नमिल्यो भने दाइ यसरी गरौँ न भनेर उनीहरू आफै क्रिएसन गरेर पनि निकाल्छ क्या।
हो नि, किन सानो मान्छेले भनेको कुरा चाहिँ किन नराम्रो हुन्छ र होइन?
त्यो नै रमाइलो लाग्छ र एकदम सपोर्टिभ लाग्छ कि है।
कुनै कुनै बेलामा हामीले नसोचेको मान्छेले दामी आइडिया दिइरहेको हुन्छौँ।
एकदम एकदम
यो त फेरि देखाउने चिज हो, देखाएर बिकाउने चिज हो। अनि देखाउने चिजमा हामीले देख्ने र त्यो मान्छेले देख्ने फरक हुनसक्छ नि त। त्यही भएर हामीले सबैको, हामीलाई चाहिँ चाहियो राम्रो कुरा चाहियो, जसले दिए पनि हुन्छ।
एकदम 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 राम्रो पनि भइरहेछ अजम्बरी होइन। हजुरहरूको मैले सुटिङ टाइम लिएर यति बेला इन्टरभ्यू पनि गरिरहेको छु होइन। एकदमै रमणीय ठाउँ पनि रहेको छ, हामी यहाँ आइरहेका छौँ है। अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई? अजम्बरी कुन चाहिँ च्यानलबाट आउँछ र कति बजे आउँछ? लोचन दाइले भन्नुहुन्छ यो चाहिँ।
ल दिउँ दिउँ।
धन्यवाद सम्पूर्ण दर्शक श्रोताहरूलाई। अजम्बरी बुधबार 7 बजे अजम्बरी च्यानलबाटै आउँछ। सबैले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् र
अनि लास्टमा यो हामीलाई यहाँ स्थल सहयोग गरिदिनु भएको छ, जुन यो हाम्रो कुसादेवी अनि हाम्रो यहाँको घिम्रे
घिमिरे गाउँ
घिमिरे गाउँ।
गाउँ, अनि त्यसपछि हाम्रो यहाँ घिम्रे गाउँको यति परिवार जति हुनुहुन्छ, यहाँको हाम्रो हरिशरण दाई,
हजुर
ज्ञान
ज्ञान दाई, अनि यहाँको भाउजूहरू, अनि यहाँको हामीलाई यहाँको गाउँले पुरैले सहयोग गरिदिनु भएको छ, जति सहयोग गर्नुहुन्छ, जति साथ दिनुहुन्छ। ए हामीलाई कुनै कलाकार चाहियो भन्यो भनेदेखि यहाँ गाउँबाट ऊ तल तलदेखि कलाकार आइदिनुहुन्छ क्या, सानो सानो सिनहरू खेलाउनुको लागि आइदिनुहुन्छ। धन्यवाद त हामीले यो गाउँलाई पनि एकदम
गाउँलाई पनि दिनुपर्छ एकदमै
एकदम
मुरी मुरी दिनुपर्ने छ।
मुरी मुरी दिनुपर्छ।
त्यो त अजम्बरीको सुटिङ कहाँ हुन्छ, ऊ त्यही भइरहेछ भने भन्नु हुँदो रहेछ, खुसी लाग्यो एकदमै होइन।
त्यो अजम्बरीको त्यो सुटिङको गाडी आएको अजम्बरीको टिम आयो भने त्यहाँ बच्चादेखि बुढाहरू खुसी हुन्छन् क्या, त्यो नै खुसी लाग्छ।
एकदम एकदम यो छाप छोड्नु पनि ठुलो कुरा हो होइन। अजम्बरीको लागि धेरै धेरै शुभकामना, के विशेष धन्यवाद तपाईँहरूलाई पनि होइन। अजम्बरीको अजम्बरी होस्, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर पनि आउँदा हुन्छ, हजुरकै चर्चा भइरहेको थियो यहाँ होइन।
हाम्रो शिव भाइ आइसक्नु भएको छ। शिव भाइ अघिदेखि हामीले चर्चा गरेको हाम्रो उहाँ नै हो शिव
बिचमा बस्नु न
ल बिचमै बसौँ।
भाइ।
हजुर
अब हामी यहाँ अघि गफ गरिराख्दा काममा व्यस्त नै थियो ऊ अघि पनि। शिव भाइ अब दुई शब्द तिम्रो
हजुर,
दुई शब्द तपाईँको अजम्बरीको बारेमा।
पनि जाओस्, के छ त?
अजम्बरी हाम्रो अजम्बरी रहिरहोस्। हजुरहरूको माया पाउनको लागि चाहिँ हामीले अजम्बरीको लागि एकदम मेहनत गरिरहेका छौँ। के कस्तो लागिरहेछ अजम्बरी सिरियल हेरेर हजुरहरूले चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ, कमी कमजोरीहरू औँलाइदिन सक्नुहुन्छ होइन। हामी हजुरको लागि एकदम मनोरञ्जनको लागि चाहिँ खटि नै राखेको छौँ। हेर्नुहोस् त हजुरहरूको लागि हेर्नुहोस् मनोरञ्जनको पोकाहरू यसरी छ। हजुर ल जय
हजुर जय अजम्बरी भन्नु त लास्टमा
जय अजम्बरी।
अजम्बरी।
खोइ त दाइ हात निकाल्नु पर्यो पकेटबाट।
ल ल एकैचोटि जय अजम्बरी भनिदिनु
होइन क्या, मैले भन्दा यिनीहरू दुईजनाले भन्दाखेरि तिनैजना भन्ने ल
होइन तिनैजना चाहियो मलाई। ल ल लास्टमा अन्तिममा जाँदा जय अजम्बरी। ल
ल।
टिमै राखेर भनिदिनु क्या बरु।
गो।
जय अजम्बरी।